हेलो साथीहरू, नमस्कार अनि स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला। अहिले म चाहिँ गाउँमा छु। यति बेला मालिका गाउँपालिका 2 दर्लिङ गुल्मीमा छु। म हिजो गाउँ आएको। गाउँ आएसँगै गाउँमा गाउँघरको काम निकै नै हुन्छ। हाम्रो घरमा भैँसी छ, गोरु छ, बाख्राहरू छ। अहिले म चाहिँ बाख्रा र गोरु लिएर यहाँ चराउन आएको छु, जसलाई गोठालो भनिन्छ। गाउँघरतिर गोरु बाख्राहरू चराउन म अहिले चाहिँ हाम्रो बारी हो, यतापट्टि तपाईँले देखिरहनु भएको यो बारी हो। मेरो घर चाहिँ ऊ माथि पर्छ, यहाँबाट करिब करिब आधी घन्टा जति हिँड्नुपर्छ हाम्रो घर जानको लागि। यो चाहिँ हाम्रो खेत हो, यो एउटा खेत हो, अझै उता छ, यो उता जाने बाटो छ, अर्चाक भन्छ। अनि यो पछाडि तपाईँले देखिरहनु भएको खेत चाहिँ हाम्रो यो भङ्गारा भन्छ, यो ठाउँको नामै भङ्गारा हो। अनि अहिले चाहिँ यहाँनिर बाख्रा छ, म तपाईँहरूलाई बाख्रा देखाउने छु। यो चाहिँ हाम्रो घरको बाख्रा हो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। बोका छ एउटा, अरू सानो सानो छन्, त्यति राम्रो बाख्रा अलि ठुला हाइब्रिड खालका छैनन्, नर्मल काठी बाख्राहरू गाउँघरमा यो पालेका छौँ। हामीसँग 1 2 3 4 5 6 7 8 9 10 अनि घर एउटा 11वटा बाख्रा छन्। बोका पनि छ, यो सबभन्दा ठुलो बोका हो। यसले धेरै हल्ला गर्छ, हेर्नुहोस्, यो चकचके पनि छ। बाख्रा यता चरिरहेका छन् है, गोरु उता छन्। म तपाईँहरूलाई देखाउनेछु। म अहिले चाहिँ भङ्गारा भन्ने ठाउँमा छु है। हुँदैन ल हेर्नुहोस् साथीहरू, यिनी हाम्रो बाख्रा हुन् होइन। यिनलाई चाहिँ उता गोरु भएतिर लग्दैछु म। उतातिरबाट गोरु छोडेको थियो अलिक पलतिर, मैले कहाँनिर पुगेँ। अरूको बारीमा पसेँ, हेर्नुहोस् गाह्रो छ, अरूको बारीमा पसेँ भने गाली गर्छन्। धानहरू छ, धानहरू खाइदिन सक्छ, भट्टाहरू लगाउनु भएको छ, त्योहरू खाइदिन सक्छ। ऐच हेन त यहाँ बस्न आएको कि चर्न हेन हेन हेन। हाम्रो घरको झक्कली बोका त्यही हो है साथीहरू, यो डढै यो फेरि। हेन उता हिँड, उता हिँड। गोरु देखिएनन् साथीहरू। ऐच यतै कतै छन् होला, उनलाई फर्काउन जानुपर्छ। यता यिनलाई भगायो, यिनी अर्कोकोमा पस्छन्। अलि उता हिँड, अलि उता हिँड, अलि उता हिँड। यति सानो नानी पनि छ है, ल हेर्नु। ल साथीहरू, म चाहिँ यता गोरु हेर्न आएको छु अहिले। फेरि बाख्रालाई अलि यता माथि लगाइदिएको छु। गोरु हेर्नलाई यता आएको थिएँ, यता बारीमा पसेको रहेछ, गाली गर्छन् भनेर एकदम नबोलिकन यता लखटे। यो बारी चाहिँ ऊ त्यहाँ भएको घरको हो, यतातिर पस्यो होइन। हाम्रो गोरु चाहिँ यिनै हुन्, ल हेर्नुहोस्। गाउँघरमा अहिले पनि हामीले हाम्रो घरमा चाहिँ गोरु पालिएको छ। ट्र्याक्टरले पनि जोत्न थालेका छन्, तर हाम्रो बुवाले चाहिँ मल हुन्छ भनेर गोरु पाल्नु भएको छ। ल हेर्नुहोस्, गोरु हो यो, यसको जोडी छ। फर्क ओइ बुढे, ल हेर्नुहोस्, यिनी चाहिँ हाम्रो गोरु हो है, तपाईँले देख्न सक्नुहुन्छ। यिनी दुईवटा मजाले चरिरहेछन्, अर्को पसेर बाख्रा यत्नै ल्याएको थियो, फेरि उता भाग्यो। है यिनी चाहिँ हाम्रो घरको हल गोरु। ल हेर्नुहोस्, हाम्रो घरको गोरु साथीहरू। अनि यहाँ म चाहिँ अँगारा भङ्गारा, यहाँ चाहिँ भङ्गारा भन्छ। ऊ त्यता पारी देखिएको चाहिँ हाम्रो खेत हो साथीहरू, वहाँ पनि खेत छ, यहाँ एउटा घर छ होइन। यिनी चाहिँ हाम्रो खेत हो साथीहरू, पारी चिलमिला भन्छ। यहाँबाट यता हाम्रो गाउँपालिकाको भन्छ। हाम्रो गाउँको भ्यू पनि हो साथीहरू यो। साथीहरू मैले गोरु फर्काइसकेको छु, चढ्दैछ। ल हेर्नुहोस्, गाउँमा गोरु बाख्रा नपाली बस्ने सायद कोही घर नै हुँदैन, सबैको घरमा गोरु बाख्राहरू हुन्छन्, भैँसीहरू हुन्छन् होइन। अर्ग्यानिक दुध खाने होइन, आफैले दुहेर अनि गोरुले बारी जोत्ने, उत्पादन गर्ने, यस्तै यस्तै छ है साथीहरू गाउँको चलन चल्ती। बाख्रा वहाँ पुग्यो भने हिँडिरहेछन्, चरिरहेको छ नि। यो भर्खरै फेरि बाटो सोरेको छ यहाँ। अनि गोरु गाउँमा टाइम पास यसरी नै हुन्छ है साथीहरू। ल हाम्रो घरको गोरु र बाख्रा मैले देखाएँ। भैँसी पनि छ, गोठमा बाँधेका छौँ, कुखुराहरू पनि छ, गाउँको अर्ग्यानिक खानेकुराहरू छ। यतातिर गयो भने एकदमै मात्रामा डौँडेहरू पाइन्छ साथीहरू। यता पारी, यता तलतिर पनि पाउँछ। यो निस्ती खोला हो यता बगिरहेको, पारी हिले है, पारी हिले दुःख, अनि उता ठुला चोर, हाम्रो गाउँपालिकाको भवन, यस्तै यस्तै छ है साथीहरू हाम्रो गाउँमा। सबैले मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद दिन्छु।